वाउ, क्या म्याच थियो हिजो राति 12:45मा पोर्चुगल भर्सेस स्पेन, जसमा पोर्चुगलले स्पेनलाई 2-2 गोलको बराबरीमा भयो र ट्राइब्रेकरमा 5-3मा हराएको छ। पोर्चुगलले टस जित्यो ट्राइब्रेकर गर्दा र उसले त्यसको पनि फुल्ली क्यापिटलाइज गरेको छ। अब मैले यो पोर्चुगल भर्सेस स्पेनको बारे ब्रेकडाउन केही समयमा गरौँला एकछिन भिडियोको नेक्स्ट सेगमेन्टमा। तर यो सेगमेन्टमा म के भन्छु भन्दाखेरि क्रिस्टियानो रोनाल्डो पोर्चुगलको लागि जुन कन्ट्रिब्युट गर्यो त्यसलाई चाहिँ सलामै गर्नुपर्छ। किन भन्दा Ronaldo is Ronaldo, why is one of the greatest player of all time भनेर हामीले किन भन्छौँ भन्दा हिजोकै अब रोनाल्डोको के भयो भन्दाखेरि 2016मा पनि रोनाल्डोले युरोपियन कप जिताउन सफल भए पोर्चुगललाई, 2019मा युएफए नेसन लिग जिताउन सफल भए, त्यस्तै 2025 पनि युएफए नेसन लिग जिताउन सफल भए। अब रोनाल्डो भर्सेस यमाल भन्ने हुन्छ, अब एउटा बाघ हो एउटा डमरू हो बाघको, यमालको पनि दिन आउँछ। आज he has enough time, अझै ऊ पिक लेभलमा पुगेकै छैन होइन, अल the best Yamal भन्छु। तर आजको दिन आजको चर्चा भनेको होइन अब रोनाल्डो र पोर्चुगलकै गुणगान गाउने हो। किन भन्दा they deserve it, उनीहरूबाट यो जित कसैले पनि खोसेर लग्न सक्दैन, यो हामीले यथार्थमा मान्नुपर्छ। अब यो म म्याचको चाहिँ स्ट्याटिकल ब्रेकडाउन गर्न अगाडि होइन सबभन्दा पहिला म के भन्छु भन्दाखेरि अब स्पेनिस टिमको बारे केही कमेन्ट गर्न चाहन्छु। स्पेनिस टिमको चाहिँ अब सधैँ जितिन्छ भन्ने छैन, भर्खरै युरो जिते, कति जित्नु अरूलाई पनि चान्स दिनुपर्छ। अब कहिलेकाहीँ हारिन्छ, एउटा ब्याड म्याच भयो, हार्यो सकियो। अब उनीहरू फेरि ट्राइब्रेकरमा हारेछन्, कसरी हार्यो भन्ने कुरा आउँछ होइन। त्यस्तो नराम्ररी त हारेको छैन नि, 2-2मा रोकेको थियो। ट्राइब्रेकर भनेको it's like lottery, कुनै पनि ठाउँमा जान सक्छ हो। त्यही भएर स्पेनलाई पनि all the best for upcoming tournament भन्न चाहन्छु। स्पेनिस कोच, टिम, यमाल सबैलाई, निको विलियम सबैलाई। ओके, अब म यो म्याचको ब्रेकडाउनमा आउँछु। ब्रेकडाउनमा गर्दाखेरि पोर्चुगलले पनि आफ्नो बेस्ट स्टार्टिङ 11 उतारेको थियो जुन कोचलाई लाग्थ्यो, र स्पेनले पनि आफ्नो बेस्ट स्टार्टिङ 11 त्यति बेलाको लागि कोचले आफ्नो योजना अनुसार उतारेका थिए दुइटैले। अब के हुन्छ भन्दाखेरि म्याचमा चाहिँ मैले भनिसकेको छु, मेरो पहिलाको भिडियो हेर्नु होला है तपाईँले, योभन्दा पहिला प्रेडिक्सनमा मैले के भन्थेँ 50-50% भनेको थिएँ मैले, त्यस्तै नै हुन गयो। ट्राइब्रेकरमा उ भयो, धेरै मान्छेले ओभर हाइप गरेका थिए कि स्पेनको अगाडि पोर्चुगल केही होइन, जसले फुटबल बुझ्दैन त्यस्ता गोरुहरूले स्पेनले नै जित्छ ए ठोक्छ भन्छ। पोर्चुगलको मिडफिल्ड हेरेर नै म डराइसकेको थिएँ कि यो स्पेनलाई सजिलो हुँदैन भनेर। पोर्चुगलको मिडफिल्डै संसारमा टप 3 मैले भनेको भनेको छु, कति भन्नु होइन। अब मिडफिल्डको गेमले, मिडफिल्डले जति बेला ब्याटल जित्छ उसले कुनै पनि बेला केही पनि मिडफिल्डले कन्ट्रोल गरेर खेललाई आफ्नो बसमा पार्न सक्ने मिडफिल्ड छन्। स्टार्टिङमा पनि पोर्चुगलको त्यस्तै छ, बेन्चबाट पनि त्यस्तै आइदिन्छ। अब के गर्ने, स्पेनसँग छैन भनेको नि, तर पोर्चुगलको अझ बढी क्वालिटी छ मिडफिल्डमा, जेको त्यही त मैले बोल्नु पऱ्यो। रोनाल्डो जस्तो स्ट्राइकर जो चुप्प लाएर बस्छन् 50-60 मिनट, तर जब एउटा चान्स पाउँछन् त्यसलाई लगभग 100% युटिलाइज गर्छन्। त्यही भएर रोनाल्डो र अरू प्लेयरमा डिफ्रेन्स यही हुन्छ, पाएको चान्सलाई उनले गुमाउँदैनन्, पायो भने लगभग त्यो 99% जान्छ डेस्टिनी टिममा, आफ्नो त्यसको लक्ष्य कहाँ हो त्यो पुग्छ होइन। अब यो यसको यो भयो। अनि त्यसपछि अब म्याचमा के हुन्छ भन्दाखेरि पोर्चुगलको केस र उसो स्पेनको केसमा हेर्दा पोसेसन चाहिँ पोर्चुगलको धेरै कम थियो, 38, स्पेनको 62। मैले पहिले भन्थेँ पोसेसन फुटबलमा स्पेनले अब बार्सिलोनाको टिकाटाकाका प्लेयरहरू खेल्ने छन्, गर्छन् नै। सर्ट्स अन टार्गेट पोर्चुगलको दुईवटा थियो, तर स्पेनको 6वटा। स्पेनले क्यापिटलाइज गर्न सकेन, पोर्चुगलले गर्यो, द्याट्स फरक। अब म स्पेनको पोर्चुगलकोबाट हेर्छु। पोर्चुगलकोबाट मैले भनेपछि रोनाल्डोले रोनाल्डोको काम गरे। पोर्चुगलको जो डिफेन्स थिए, मैले बार बार भनिरहेको छु कि पोर्चुगलको डिफेन्सको नाम चाहिँ मैले भन्दाखेरि लेफ्टबाट खेल्ने जो एकदम तगडा डिफेन्स नुनो मेन्डेज भर्सेस यमालको गेम हुनेछ भने थिएँ, त्यही नै भइछाड्यो। नुनो मेन्डेज भर्सेस यमाल, यमाललाई नुनो मेन्डेजले एकदम हाइज्याक गरेर राखे, उनलाई साइलेन्ट चुप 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 गराए। यमाल खेल्नै सकेनन् त्यति राम्ररी। जब यमाल खेल्दैनन् तब त्यसपछि स्पेनको टिम डिस्टर्ब हुन्छ भन्ने थाहै थियो, किन भन्दा यिनीहरू यमालकै उसमा गइरहेको थिए। अब अनि त्यसपछि आउँछ नुनो मेन्डेजले गोल पनि हाने। अब गेममा के हुन्छ तपाईँको, अब मेन्डेजले चाहिँ तपाईँको यो के अरे पोर्चुगलको तर्फबाट र रोनाल्डोले हान्छन्। मतलब सुरुमा के हुन्छ भन्दाखेरि यमालकैले नै क्रस निकालेका हुन्छन्, त्यही यमालकै पासमा जुबीमेन्डीले 21 मिनटमा गोल हान्छन्।
अनि फेरि 26 मिनटमा मेन्डिजले गोल हान्छन्। मेन्डिजले गोल हान्दा एमालले पनि डिफेन्सिभली त्यति एटेन्सन दिएनन्। त्यस्तै ओस्कर भन्ने स्पेनको राइट ब्याकले पनि त्यस्तो राम्रो डिफेन्स हेरेनन्। ओस्करलाई अब टिममा राख्छन् राख्दैनन् I don't know. अनि त्यसपछि हुन्छ फेरि स्पेनले लिड लिन्छ 45मा, ओयारजाबाल भन्नेले 45 मिनटमा हान्छन्। त्यसपछि क्रिस्टियानो रोनाल्डोले 61 मिनटमा जुन चान्स पाउँछन् कर्नरबाट, उनको कर्नर मतलब लेफ्ट साइडबाट आउँछ, उनलाई झ्याम्मै हानिदिन्छ। रोनाल्डोको खासियत त्यही, आयो भने कन्भर्ट गर्छन्, यसैले नै फरक पार्यो। अनि एक्स्ट्रा टाइममा जान्छ अनि लास्टमा ट्राइब्रेकरमा सकिन्छ। अब मेन कुरा के छ भन्दाखेरि अब पोर्चुगलकोबाट रोनाल्डोले आफ्नो काम गरे, डिफेन्सले आफ्नो काम गरे, नुनो मेन्डेसले होइन। नुनो मेन्डेस भनेको संसारको ग्रेटेस्ट नम्बर 1 लेफ्ट ब्याकै भन्छु, प्लेयरमा पनि एज होल हेर्दा नम्बर 1 के अरे नम्बर 5 भित्र पर्नुपर्छ भन्ने मलाई लाग्छ। अब पोर्चुगलको चाहिँ डिफेन्स राम्रो थियो, स्ट्राइकर रोनाल्डोको के कुरा, गोलकीले राम्रो थियो, कोचले पनि आफूले जे गर्ने थिए कोच पोर्चुगलको रोबर्टो मार्टिनेजले राम्रै साबित गर्यो, जिते अब सक्यो, राम्रै गर्यो भन्न मिल्छ। तर वर्ल्ड कपमा के गर्छन् I don't know है। अब वर्ल्ड कपमा धेरै गाह्रो हुन्छ, उनले अलिकति ट्याक्टिकललाई अझै सुधार्नुपर्छ। अब हिजो पोर्चुगलले स्पेन नराम्रो खेलेर जितेको हो भन्ने हामीले बुझ्नुपर्छ है, यो पनि हो एउटा फेरि कुरा। पोर्चुगल त राम्रो खेल्यो तर स्पेन पनि त्यति राम्रो खेलेन कि हिजोको म्याचको चाहिँ मेन भनेको चाहिँ त्यही कुरा नै आउँछ, स्पेन राम्रो खेल्न सकेन भन्ने कुरा आउँछ। अनि अर्को पोर्चुगलकोबाट चाहिँ मिडफिल्डमा हेर्नुहोस् तपाईँले, ब्रुनोले उस्तै ब्रुनोको काम गर्यो। अब भिटिनाको मैले कति तारिफ गरौँ, जति तारिफ गर्छु अब मैले अब च्याम्पियन्स लिगमा पनि पिएसजीबाट कति तारिफ गर्नु, पोर्चुगलको चाहिँ आउँदोवाला 8-10 वर्षको लागि चाहिँ Vitinha will be the pillar of midfield. अनि त्यस्तै अब उनीहरूको चाहिँ अब बर्नार्डो सिल्भा थियो, यिनीहरूले राम्रो काम गर्यो। अब यिनीहरूले चाहिँ नेभिज भन्ने जो पिएसजीबाट खेल्छन् तिनलाई चाहिँ ल्याएर यिनले सेकेन्ड हाफमा ल्याइहाले, चेन्ज गरिहाले पोर्चुगलको कोचले। त्यसले गर्दा मिडफिल्डमा अझ वेल ब्यालेन्स हुनु गयो होइन। पोर्चुगलको मिडफिल्डले चाहिँ जति बेला आफ्नो कसर पाउँछ उनीहरूले एक्सर्साइज गरे। अब यमाललाई पनि पछाडि जानुपर्ने भयो कि हिजो डिफेन्समा होइन, त्यो पनि गाह्रो जानु पनि पर्छ। हिजो डिफेन्स राम्ररी नगर्दै र नुनो मेन्डेजले गोल हान्दै, यमालले अलिकति त्यति बेला नुनो मेन्डेजले गोल हान्दा राम्रो डिफेन्स उनी हिँड्नै चाहेनन् क्या, अल्छी, त्यो गर्नु पनि हुँदैन। अब यो पार्ट सिक्यो होलान्। अब त्यही भएर पोर्चुगलले आफ्नो एङ्गलबाट सबै एङ्गलले राम्रो गर्यो, पोर्चुगल बेस्ट भयो, it's okay होइन। अब मैले पोर्चुगलको जति तारिफ गर्न छ त्यो गरिसकेँ। अब त्यस्तै स्पेनको कहाँनिर गल्ती भयो भन्दाखेरि अब यस्तो छ, अब खेल हार्यो भने गल्ती निकालिहाल्छौँ हामीले होइन। तर मलाई स्पेनमा चाहिँ के आयो भन्दा यमाल चलेन भने who is that next man भन्ने कुरा हुन्छ। यमालप्रति एकदम ओभर डिपेन्डेन्ट। हिजो यमाललाई चाहिँ अब नुनो मेन्डेजले एकदम शान्त राखे, यमालले त्यहाँबाट तिनलाई ब्रेक गर्न सकेनन्। अनि अर्को कुरा यमालको अलिकति अब उनकै डिफेन्सिभ लुजले गर्दाखेरि नुनो मेन्डेजले चाहिँ यमाल अलिक सतर्क त्यहीँ बल नजिकै थियो, नुनो मेन्डेज गोल हानिहाले। अनि अर्को कुरा अब स्टार्टिङ 11 स्पेनको केही ठिक थियो होइन कि जस्तो आफूलाई मलाई त्यति चित्त नबुझेको होइन। अब ठिक छ, it's okay. अब पेड्रीलाई किन बेन्चमा राख्यो I don't know. Pedri जाने बित्तिकै गेममा सन्तुलन बिग्रियो। अब पेड्री जाने बित्तिकै सन्तुलन बिग्रिन साथै त्यहाँ मिडफिल्डमा पनि अब उनीहरू स्पेनसित अब बेन्च इन्स्टेन्ट स्कोहरू अब तपाईँको टन्नै थिए होइन, त्यस्तो पनि होइन, स्पेनसित पनि छ। तर कस्तो छ भन्दाखेरि अब स्पेनको चाहिँ अब हिजोको गेमहरू केही क्यापिटलाइज गर्न सकेन पहिलो कुरा। यमाल चाहिँ अलिकति डोसाइल जस्तो देखिए, त्यति राम्रो खेल्न सकेन, उनलाई सब्सटिट्युट गरिदियो होइन। अब हिजो दिन स्पेनको थिएन भन्छु म, त्यही हो। अब स्पेनलाई यसले गर्दा वेकअप कल हुन्छ यमालको लागि पनि, लेमिन यमालको लागि पनि फर्दरमा म अझै के गर्नुपर्छ अझ बेस्ट हुन, त्यो पनि लेसन भयो, त्यो राम्रै भयो। अब युएफए नेसन लिग भनेको एउटा मेजर टुर्नामेन्ट त होइन, वर्ल्ड कप र यो के अरे युरो कप अथवा कोपा जस्तो। अब त्यस्तो टुर्नामेन्ट नभए पनि यो it's a cup जहाँ युरोपको टप क्लबहरू हरेक वर्ष कम्पिट गर्छन्। अब यसमा चाहिँ अब स्पेनलाई अब हामीले अब ब्याट डे थियो भन्छु हिजोको मैले। अब केही कोचहरूको पनि प्लेयरहरूलाई अब सब्सटिट्युट गर्ने, कुनलाई स्टार्टिङ 11 गर्ने, त्यसमा पनि केही थियो। अब हामीले यो बुझ्नुपर्छ। अब धेरैले भन्थ्यो कि मिडिया सबैले स्पेनले त जित्छ जित्छ, कसरी, म आफै कन्फ्युज थिएँ कि पोर्चुगलको यस्तो तगडा मिडफिल्ड छ, यिनी मिडफिल्डले चाहिँ गेमलाई कुनै पनि बेला पलट हान्छन् र मिडफिल्डकै कारणले गर्दाखेरि हिजो सबै ठाउँबाट चाहिँ स्पेनलाई एकदम ऊ गर्यो कि एउटा थ्रेट दिएको दिइ गर्यो पोर्चुगलको। जब पोर्चुगलमा रोनाल्डो जस्तो फिनिसर हुन्छ र बेन्चमा पनि रोनाल्डोको सब्सटिट्युट राम्रै हुन्छ र साथसाथै मिडफिल्ड र ब्याकमा त्यस्तो राम्रो प्लेयर हुन्छन् भने पोर्चुगलले जित्दैन भनेर मैले कसरी नै भन्न सक्थेँ? त्यही भएर मैले योभन्दा पहिलो प्रेडिक्सन भिडियोमा 50-50 भनेको थिएँ, आखिर त्यस्तै नै हुन गयो। All the best Ronaldo fans and Portugal fan. र कतिले भन्छन् कि अब यो मेसीको कुरा ल्याउँछन् होइन, मेसी जस्तो यसले दुईवटा युएफए नेसन जित्यो वर्ल्ड कप बराबर, यस्तो जाइलत कुरा नचाहिने कुरा नगर्नुहोस्, अलिक दिमागमा गोबर भरेछ भने बोल्नुहोस् होइन। वर्ल्ड कप र युएफए नेसन एउटै हुन्छ, वर्ल्ड कप र कोपा र युरोकप एउटै हुन्छ। वर्ल्ड कप भनेको वर्ल्ड कप हुन्छ, वर्ल्ड कपको वेटेजलाई कसैले जित्दैन। अब रोनाल्डोले 5वटा युएफए नेसन जितोस् या मेसीले 5वटा कोपा जितेको भए पनि यति वर्ल्ड कप नजितेको भए वर्ल्ड कपको इक्विलिब्रियम हुँदैन। त्यही भएर त ब्राजिल नम्बर 1 टिम भनिन्छ हिस्ट्रीमा अहिलेसम्म, किन भन्दाखेरि ब्राजिलसित 5वटा वर्ल्ड कप छ। अर्जेन्टिनाले त कोपामा त सबभन्दा बढी 16वटा जितेछ जित्न त, तर वर्ल्ड कपको वेटेज आउँदैन नि त्यो कुरा। ओके गाइज, सबै अब रोनाल्डोको फ्यानहरू अब पोर्चुगलको फ्यानहरू इन्जोय गर्नुहोस्। तपाईँहरूलाई हिजोको म्याच कस्तो लाग्यो आफ्नो कमेन्ट दिनुहोस्। I'm signing out, bye bye.